नमस्कार। एयरपोर्टमा प्रहरीको ज्यादती। अस्ति शनिबार दुबईबाट हिमालयन एयरको विमानबाट फर्किएका एक नेपाली युवक जो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा उनले भोग्नु परेको व्यवहार हेर्दा निकै हृदय विदारक देखिन्छ। युवकलाई प्रहरीले दुईटै हात समातेर अगाडि लगिरहेको छ। तीनजना प्रहरीले ती युवकलाई विमानस्थलको भित्री कोठातर्फ तान्दै लगिरहेका छन्। कसैको पनि अपराध सिद्ध नभएसम्म कुनै पनि मानिस दोषी हुँदैन भन्ने सिद्धान्त भए पनि यस्ता दृश्यले प्रश्न चिन्ह खडा गरिदिन्छन्। ती युवकले प्रहरीबाट छुटकारा पाउन दुई हात जोडेको पनि देखिन्छ। युवकले एउटा जुत्ता हातले समाएको र अर्को जुत्ता प्रहरीले समातेको छ। भिडियोको दृश्यमा पीडा मात्र होइन, सहन नसक्ने अपमान गरिएको छ। प्रहरीले उनलाई कुटपिट गरिएको, लात हानिएको छ, भित्तामा उनको टाउको ठोक्काइएको देखिन्छ। त्यत्तिकैमा एकजना महिला दौड्दै प्रहरीतिर जान्छिन् अनि ती महिला सम्भवतः उनी हवाई यात्रा गर्ने कसैकी आमा, दिदी वा पत्नी हुनुपर्छ। उनी भावनामा बगेर प्रहरी कहाँ दौडिन्छन्। एउटा सामान्य नेपाली नागरिक जो आफ्ना प्रियजनसँग भेट गर्न भनेर केही दिनको लागि नेपाल आएको छ, तर आफ्नै देशमा असहाय अवस्थामा छ। यो सबै घटना विमानस्थलमा रहेका एकजना व्यक्तिले आफ्नो मोबाइलमा दृश्यहरू कैद गरेका थिए, जुन भिडियो सामाजिक सञ्जालमा राखेपछि भिडियो भाइरल भएको थियो। यहाँ प्रश्न उठ्छ, विदेशबाट फर्किएका हाम्रा नेपाली दाजुभाइलाई के यस्तै व्यवहार सहनुपर्ने हो, जसले परदेशमा गएर पसिना बगाएर देशको अर्थतन्त्र चलाएका छन्? उनीहरूमाथि नै यति निर्दयी व्यवहार किन? न्याय किन मौन छ? कसैले पनि गल्ती गरेपछि कानुनी प्रक्रिया अनुसार कारवाही हुनु स्वाभाविक कुरा हो, तर यहाँ त यस्तो बर्बरता र अपमान हुनु के मानवीयता हो? यो कुनै एक युवकको कुरा मात्र होइन, यो हाम्रो सिस्टम, हाम्रा सुरक्षाकर्मी र हाम्रो चेतनाको पनि परीक्षा हो। हामीले आफ्ना नागरिकहरूसँग कसरी व्यवहार गर्छौँ? यो भिडियो हेरेपछि तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। न्याय र आत्मसम्मान सस्तो हुनु हुँदैन। सेतो पार्टीका अनुसार ती व्यक्ति मोरङ निवासी थिए। उनीले युएईमा काम गर्दै थिए। 10 दिनको छुट्टीमा नेपालमा आएका थिए। विमानस्थल प्रहरी उपरीक्षक प्रधानको दाबी छ कि प्रहरीले ती युवकलाई कुनै दुर्व्यवहार नगरेको, झगडा हुने स्थिति आएपछि प्रहरीले एकछिनको लागि होल्ड गरेर उनलाई पठाइएको भने तापनि भिडियोको दृश्यले त्यसलाई अस्वीकार गरेको देखिन्छ। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।